सो हामी धेरैजनाले बजाजको बाइक त चढिरहेको हुन्छौँ, तर बजाजको बाइकमा एउटा ल्यागिङ के छ तपाईँलाई थाहा छ? सो बजाजको बाइकमा एउटै ल्यागिङ भनेको क्लासिक बाइक चाहिँ बजाजको आउने गर्दैन। पहिला चाहिँ V15 भनेर आउने गर्दथ्यो, एउटा क्लासिक टाइपको बाइक देखिन्थ्यो भनेदेखि मोडर्न रेट्रो टाइपको। तर अहिले चाहिँ बजारमा बजाजको कुनै पनि क्लासिक बाइक पाउन सकिँदैन। बजाजसँग सबै सेगमेन्टको बाइक छ, तर स्पोर्ट र क्लासिक सेगमेन्टको बाइकहरू चाहिँ छैन। त्यो कुरा तपाईँले कहिले विचार गर्नुभएको थियो? सो यस्तै कुरा गर्दा गर्दै यदि बजाजले क्लासिक बाइक निकाल्यो भने कस्तो निकाल्न सक्ला त? अनि यसले क्लासिक बाइक निकाल्यो भने को कोलाई हिट हुन सक्छ त? सो मेरो विचारमा बजाजले यदि क्लासिक बाइक निकालिहाल्यो भने चाहिँ सिधै कम्पिटिसन हुने भनेको रोनिन 225सँग हुन्छ भनेदेखि त्यो सँगसँगै रोयल इन्फिल्डको क्लासिक बाइकहरूलाई पनि हल्का धक्का पर्न सक्छ। अनि झन् अहिले युवा पुस्तामा एकदमै फेभरेट हुँदै गयो क्लासिक बाइकहरू सेगमेन्टमा चाहिँ। अब बजाजको बाइक नआउँदा चाहिँ अलिकति खल्लो खल्लो चाहिँ हुने हो। यदि बजाजको क्लासिक बाइक आउने हो भने चाहिँ अरू बाइकहरूको कम्पेरिजनमा यसको बाइक चाहिँ अलिकति सस्तो नै पर्छ जस्तो लाग्छ। सो बजाजको अर्को प्लस पोइन्ट भनेको चाहिँ यसको पार्ट्स पाउनु एकदमै सहज हुने गर्छ, जसको कारणले गर्दाखेरि यसको कुनै पनि क्लासिक बाइक आयो भनेदेखि धेरैजना क्लासिक लभरहरू चाहिँ यसमा नि सिफ्ट हुन सक्नुहुनेछ। सो तपाईँहरूलाई के लाग्छ, बजाजले कुनै क्लासिक बाइक फेरि रिलन्च गर्ला त नेपालमा? तल कमेन्ट गर्नु होला। अनि मलाई फलो गर्नु भएको छैन भने चाहिँ फलो गरिहाल्नु होला।